राजधानीको मुटुमा रहेको धरहराको सौन्दर्य पहिले जस्तो देखिन्न। 2072 सालको भूकम्पले क्षतिग्रस्त भएपछि चमक हराएको धरहरा आफ्नै पुरानो चमक धमक खोजिरहेको छ। धरहराको बाटो भएर आवत जावत गर्नेलाई पनि धरहराको हालत देखेर खल्लो लाग्ने गर्छ। तर पहिलेको चमक फर्कन कति समय लाग्ने हो त्यसको भने अझै टुङ्गो छैन। सरकारले म आफै बनाउँछु मेरो धरहरा भने पनि यो बोलीमै सीमित रह्यो। दिनहुँ पर्यटकको भिड लाग्ने यस ठाउँमा स्वदेशी समेत भेट्न हम्बे हम्बे देखिन्छ। र यसै विषयमा निर्माण कार्य किन ढिलो भइरहेको छ भन्दा काठमाडौँका उपमेयर यस्तो भन्छिन्।
ढिलाइ भएको भन्न मिल्दैन। अब हामी भर्खर आएको जनप्रतिनिधि भएर आएको एक वर्ष भयो। अस्तव्यस्त काठमाडौँ होइन, अस्तव्यस्त नेपालै भइरहेको, जनप्रतिनिधिविहीन नेपाल भइरहेको, बल्ल तल्ल हामी अब भन्ने बेला 15 वर्ष भन्छ, 20 वर्ष बाद जनप्रतिनिधिहरू आएको छ। अब सिस्टममा जान गाह्रो छ होइन। भन्ने बेला त अब हामी यो गर्छु त्यो गर्छु भनौँला, तर त्यो भन्दा पनि पहिलो कुरा त त्यो त बन्छ नै, नबन्ने भन्ने दुई मत छैन, त्यो बन्छ नै। त्यसले त्यो बनाउनको निमित्त हामी अरू अरू भन्दा पनि सिस्टममा हामीलाई ल्याउनलाई नै गाह्रो भइरहेछ होइन। अस्ति भर्खरै प्रधानमन्त्रीज्यूले बोलि नै सक्नु भएको छ, मेरो धरहरा म आफै बनाउँछु भन्ने कुरा भएको छ। अब धरहरा बनाउनेमा त त्यो त टाइम लाग्छ, अलिकति टाइम नलाग्ने भन्ने कुरा होइन, त्यो जादुको छडी त होइन भन्न बित्तिकै बनाउन भनेको। यो सम्पदाको जति तपाईँहरूलाई चिन्ता छ, जति जनतालाई चिन्ता छ, किनभने जनताले हामीलाई म्यान्डेट गरेर यहाँसम्म चाहिँ तिमीहरूले आफ्नो जनभावना अनुसारले लाग भनेपछि जनभावना पनि प्लस हामी पनि केही गर्छु भनेर आइसकेपछि नबन्ने भन्ने कुरै छैन, यसमा दुई मत छैन। अब यो विषयमा त्यो भन्दा पनि अब नेपाल सरकार आफैले पनि यसमा लागिसक्यो। पहिला जति जे कुरा भयो त्यो आफ्नो त्यो अब पुरानो कुरा दोहोऱ्याएर फाइदा छैन। अब हामी जनप्रतिनिधिहरू आइसकेपछि जनप्रतिनिधिहरू नै बसेर त्यो चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ मेन कुरा चाहिँ मेरै हो। किन जनप्रतिनिधिलाई अब जति जनप्रतिनिधि नहुँदाखेरि आज बनाउँछु, भोलि बनाउँछु, पर्सि बनाउँछु भन्ने कुराहरू भने होला नि त्यो, तर अब हामीले भनिसकेपछि त्यो हाम्रो कुरा आवाज भनेको चाहिँ त नेपाल सरकारसम्म पनि पुग्ने हो। त्यसैले हाम्रो मातहतमा आएको छ, हामी बनाउँछौँ, त्यसमा दुई मत छैन। मलाई यो म यो गर्छु, म त्यो गर्छु भनेर मेरो त्यो बानी छैन, मलाई भन्न पनि आउँदैन, क्लियर कुरा होइन। जसरी रानी पोखरी भयो, अहिले भट्काउँदैछ, तपाईँले देख्नै भएको छैन। यतिसम्म भन्ने कुरा मान्छेको समयले कहिले पनि के गर्न सक्दैन, तर हाम्रो धरहरा बन्छ, त्यति हो।
उनले यस्तो भने पनि यो अझै छेदविच्छेद अवस्थामा देखिन्छ। सरकारले यस विषयलाई कम ध्यान दिएको हुँदा यस निर्माण कार्यमा आज 3 वर्ष बित्दासम्म केही उपलब्धि देखिन्न। धरहरा पुनर्निर्माणमा जुन गति लिनुपर्ने थियो त्यो अझै पनि हुन सकेको छैन। त्यसैले महानगरपालिका यसलाई पुनर्निर्माण कार्यमा जुट्न जरुरी देखिन्छ।